चारित्रिक विवादमा मुछिएका सांसद कृष्ण कार्कीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन अघि बढाएको छ। उनीमाथि लागेको आरोपका सम्बन्धमा पार्टीको अनुशासन आयोगले छानबिन गरिरहेको हो। कार्कीमाथि एक विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको आरोप लागेको छ। जनआस्था साप्ताहिकले प्रमाणसहित समाचार प्रकाशित गरेको थियो। कार्कीले समाचारको स्पष्ट खण्डन गर्न सकेका छैनन्। पार्टीको अनुशासन आयोगले कार्कीसँग बयान लिइसकेको बुझिएको छ। संसदीय दलकी सचेतक क्रान्ति शिखा धितालले समेत उनीसँग सोधपुछ गरेकी थिइन्। कार्कीले यो आफ्नो निजी मामिला भएको र आफैले समाधान गर्ने बताएका छन्। यसअघि पत्रकारहरूसँग कुराकानी गर्दै कार्कीले आफूसित नाम जोडिएकी महिला नाइजेरियन नभएको बताएका छन्। तर कुनै पनि विदेशी महिलालाई गर्भवती बनाएको हो वा होइन भन्नेमा उनको जवाफ गोलमाटोल छ। कार्की यसअघि जेनजी आन्दोलनमा तोडफोड र आगजनी गरेको विषयमा पनि विवादित बनेका थिए। उनी मोरङ 2बाट निर्वाचित भएका हुन्। अनुशासन आयोगले गर्ने सिफारिसका आधारमा रास्वपाको केन्द्रीय समितिले कार्कीमाथि कारबाही गर्ने बारे निर्णय लिनेछ।